ल 11मा जाऊँ। सिबिलगुवा सिबानिल, शिव भनेको घर, आन भने भित्र, अनि इल भनेको काम, भनेको घर आएपछि काम, घरभित्र हुने काम, सरसफाइ गर्नु, झाडु लगाउनु, पोछा लगाउनु, डस्टिङ गर्नु, कपडा धुनु, कपडा सुकाउनु, कपडा उठाउनु, कपडा आइरन गर्नु, घरायसी सामान किनमेल गर्नु, समग्रमा घरभित्रको काम सम्बन्धी यो पाठले हामीलाई सिकाउँछ। पाठको सुरुमै के दियो त भन्दा यहाँ छोङ्गी कागज अनि युरी सिसा काँच अनि खेन केन केन बियरको can, jerkin ग्यालिन, यो यिनी सामग्रीहरू राख्ने डस्टबिन हो। यो सिसा राखिने डस्टबिन हो अनि यो केन राखिने डस्टबिन हो। अथवा यो पाठमा सुरुमै यसरी दिनाले हामीले यो पाठमा के बुझ्न सकियो त भन्दाखेरि फोहोर मैलाको व्यवस्थापन कसरी गरिन्छ कोरियामा भन्ने विषयमा यो पाठले सिकाउन गइरहेको छ। फोहोर मैलालाई कसरी सर्ट आउट गरिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छ। अब यहाँ भन्यो खेन आगो केन र युरी बेङ्गुल खाची फर्यायो, सिसाको बोतललाई सँगै फालिन्छ, केन र सिसाको बोतललाई सँगै फालिन्छ। एन्सरले भन्छ तारो फरायादयो छुट्टा छुट्टै फाल्नुपर्छ, सेपरेट फाल्नुपर्छ, अलग अलग फाल्नुपर्छ, सँगै फालेर हुँदैन। अनि यो पाठको हामीले ग्रामरमा के पढ्छौँ त भन्दाखेरि आया दोयो, अया दोयो, अनि यया दोयो, अनि हेया दोयो, अनि वया दोयो, अनि दोयो। कम्बाइन भयो भने ओन्ली दोयो। नु पर्छ, नु पर्छ, have to, must be, should be, नु पर्छ, नै पर्छ, नियम हो। अनि अर्को यो पाठमा हामीले के पढ्छौँ त भन्दाखेरि रियल के हो, उल के हो, नेचु। रियल के हो, उल के हो, नेचु। औहीमा शब्दावलीमा हामीले सुरेगी फुल्ली फेछुल ख्वाल्यन अवी, फोहोर मैलाको यो फुल्ली भनेको छुट्याउने अनि यो फेछुल भनेको डिस्पोज गर्ने, डिस्पोज गर्ने भनेको त्यसलाई निष्क्रिय गर्ने। त्यो फोहोर मैलालाई सडाउने हो कि त्यो फोहोर मैलालाई रिसाइक्लिङ गर्ने हो कि त्यो फोहोर मैलालाई कुहाउने हो कि त्यो फोहोर मैलालाई के गर्ने हो त, त्यसको अब अन्तिम संस्कार परम्परा के हो? अब जस्तै हामीले फोहोर मैला यहाँ निकाल्छौँ, त्यो फोहोर मैला निक्लेको खाद्यजन्य फोहोर मैला बङ्गुर पाल्ने मान्छेले आएर डिब्बा लिएर जान्छ, उहाँ लगेर त्यसलाई बङ्गुरलाई दिन्छ या के गर्छ, त्यसलाई निष्क्रिय गरौँ। अरू फोहोर मैला बाँकी नगरपालिकाको गाडी आउँछ, त्यो लिएर जान्छ र अब कहाँ बन्चारे डाँडा लिएर गएर त्यसलाई डिस्पोज गर्ने काम गर्छ। त्यो डिस्पोज गर्ने विषयवस्तु अरे। अनि त्यस्तै छिबानिल घरायसी काम सम्बन्धीका शब्दावलीहरू यो पाठमा हामीले पढ्छौँ अरे। अनि मुनुवा वा छङ्गोमा संस्कार र जानकारीमा हामीले के पढ्छौँ त भन्दा सुरेगी फुल्ली फेछुल, फोहोर मैलाको सर्ट आउट गर्ने तरिका, सर्ट आउट कसरी गरिन्छ कोरियामा अनि त्यसलाई डिस्पोज कसरी गरिन्छ, फोहोर मैलालाई छुट्याउने कसरी हो अनि त्यसलाई निष्क्रिय गर्ने कसरी हो, त्यसलाई पज बनाउने कसरी हो त फोहोर मैलालाई भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा, यो पाठको अभिप्रायमा यो पाठले दिन खोजेको ज्ञान के हो त भन्दा सुरेगी फरिनुन फाङफप थिए, फोहोर मैला फाल्ने तरिकाका बारेमा। फप भनेके तरिका, कानुन तरिका, फाङसिक भनेके तरिका, फाङफप भनेके तरिका, मेथड। मुखको सोध्न र थेदाबासु इत्ता जवाब दिन सक्ने बनाउने अरे। फोहोर मैला फाल्ने कसरी हो भनेर सोध्न सक्ने बनाउने अरे। कसरी तपाईँलाई सोध्छ फोहोर मैला फाल्ने कसरी हो भने तपाईँ जवाब दिन सक्ने भन्ने यो पाठको मुख्य उद्देश्य हो। त्यस्तै अर्को छिबानीरे थिए महाराज इत्ता घरायसी कामका बारेमा कुरा गर्न सक्ने बनाउने अरे। घरायसी काम, घरमा गरिने काम, झाडु पोछा गर्ने विषयमा कुराकानी गर्न सक्ने बनाउने अरे। घरायसी सामान किन्ने विषयमा कुराकानी गर्न सक्ने बनाउने अरे। कपडा धुने, सुकाउने, उठाउने सम्बन्धी विषयमा कुराकानी गर्न सक्ने बनाउने अरे। एक आपसमा तपाईँलाई कुराकानी गर्न सकाउन सक्ने बनाउने अरे घरभित्रका कामका बारेमा, अर्थात् घरायसी कामका बारेमा। औ इल्मा शब्दावली एकमा सुरेगी फुल्ली फेचुल खल्लिन औ, फोहोर मैलाको छुट्याउने, छुट्याई र फेचुल डिस्पोज गराइको सम्बन्धीका शब्दावली, अर्थात् फोहोर मैलालाई त्यसको प्रकृति अनुसार छुट्याउने विधि भनिएको। कस्तो प्रकृतिको फोहोर मैला छ त? प्रकृति भन्नाले त्यो फोहोर मैला इल्बान सुरेगी साधारण फोहोर मैलाको प्रकृतिको फोहोर मैला हो कि यो यसको प्रकृति हो?
फोहोर मैला उम्सिकमुल सुरेगीको प्रकृतिको हो कि खाद्य पदार्थबाट निक्लेको फोहोर मैला हो कि त्यो फोहोर मैला छेवार्यङ फोम हो कि रिसाइक्लिङ फोहोर मैला हो कि? रिसाइक्लिङ भन्नाले पुनः प्रयोगमा आउने, जस्तै युरी सिसा, छोङ्गी पेपर, खेन केन अनि प्लास्टिक अनि हलोद पुराना कपडा। मैले पाइनँ पाइयो तपाईँ पाइएन पाइयो होइन। यो बुद्धिबहादुर गुरुङ त 8 बजेको क्लास हो। बुद्धिबहादुरको बुद्धिबहादुर मान्छे क्लासै आउनु अबुद्धि हो। विनोद गैरे, विमल सुनार, यता जाउँ हामी गइहालौँ। हलो पुराना कपडा, यी फोहोर मैलाका के हुन्? प्रकृति हुन्। अब यहाँ यसलाई डिस्पोज, यसलाई कसरी छुट्याउने त? सुरेगी फोङथुए नत्ता फोहोर मैलाको ब्यागमा राख्नु। ए यो ब्याग चाहियो अरे यसलाई अनिवार्य, यसलाई लिएर गएर भ्यास यसमा फालेर भएन अरे। अनि यो उम्सिकमुल सुरेगी फोङथुए फरिदा खाद्य पदार्थको फोहोर मैलामा फ्याँक्नु, यसलाई यहीँ फ्याँक्नु पर्यो अरे, यहीँ डब्बामा फिक्स। यसलाई यसमा पोको पार्नु भएन अरे फेरि। अनि यहाँ ल हेर्नुहोस्, यो केनलाई केन छ, प्लास्टिकलाई प्लास्टिक छ, अनि माथि भएको युरी ग्लासलाई ग्लास छ, अनि छोङ्गीलाई छोङ्गी छ, कागज छ। यसलाई फेरि एउटैमा लगेर भ्यास्स हालिदिनु भएन अरे, अलग अलगमा राखिदिनु पर्यो अरे यहाँ भएकोलाई, जुन हो जेसैमा त्यसैमा। अनि यो पुराना कपडालाई सुगा हामी फरिदा, यो तारो फरिदा छुट्टा छुट्टै फाल्नुपर्छ भनेको यसको यसैमा, यसको यसैमा, यसको यसैमा, यसको यसैमा, यतासित सम्बन्ध भएन नि फेरि। यसभित्र पनि यसलाई त्यही छोङ्गीलाई पेपर, खेनलाई केन, अनि प्लास्टिक प्लास्टिक आफ्नो आफ्नै छन्। अनि सुगा आमे फरिदा, सुगा हाम भनेको के हो त भन्दा कलेक्सन बक्स, कलेक्ट गर्ने बक्स भनेको डस्टबिन कलेक्ट गर्ने बक्स हो कि हो, त्यस्तै तर कपडाको कलेक्ट गर्ने बक्स छुट्टै हुन्छ अरे, त्यसको नाम पनि सुगाम। उम्सिकमुल सुरेकी फोङतुए नत्ता, अब घरमा यो ठुलो यो छैन भने खाद्य पदार्थको फोहोर मैलाको ब्यागमा राख्नु। यो खाद्य पदार्थको फोहोर मैलाको ब्याग हो, यो छैन भने यसपछि यसमा राख्ने। अब एकजना मान्छे कोठामा बस्छ, एकजनाले यत्रो ड्रम लिएर गएर राख्नु त कुरो भएन, त्यसले के गर्नु पर्यो, पहिला यसमा राख्नु पर्यो, यसैमा राख्नु पर्यो अरे नि। फेरि आफूले ल्याएको बजारबाट ल्याएको अरू कुनै कागजमा लगेर राख्नु भएन अरे, यहाँ सरकारले दिएको कागज, यही कागज ल्याउनु पर्यो। अनि यो किनेर ल्याउने।
अनि सुरेगिरुल फरिदा फोहोर मैला फ्याँक्नु, तोकिएको ठाउँमा फ्याँक्नु। खाची सँगै यसलाई खाती खाती भनेर पढ्न भएन नि। खाची खुसिदा टाँस्नु, इल काम, एक गते दिन, समस्या, सिजा खादा सुरु गर्नु, अनि खुरेस त्यसैले सो 관계 있는 것끼리 연결하세요। सम्बन्ध भएका कुराका बिचमा जोड्नुहोस्। किरी भनेको बिचमा के हो यो? तारो फर्यायो अलग अलग फालिन्छ, यसलाई अलग फालिन्छ, यसलाई अलग फालिन्छ, यसलाई अलग फालिन्छ। त्यस्तै दुई सुरेगी फोङथुए नआयो फोहोर मैलाको ब्यागमा राखिन्छ। त्यस्तै साम उम्सिङमुल सुरेगी थोङ्गे फर्यायो खाद्य पदार्थको डस्टबिनमा फालिन्छ। सुरेगी फोहोर थोङ भनेको हो थोङ भाँडो। अनि चार सुगा आमे फर्यायो कलेक्सन बक्समा फालिन्छ। अया आया दोइदा नु पर्छ, नु पर्नु, नु पर्नुलाई नु पर्छ। अनि अया आया दोइदाको अया आया हादा पनि हुन्छ, हादाको यही हो हामीदा, अया हामीदा, आया हामीदा, यया हामीदा, हेया हामीदा, वया हामीदा भने पनि एउटै कुरो हो। अलि औपचारिक रूपमा हादा प्रयोग गरिन्छ, अनि अनौपचारिक रूपमा दोइदा प्रयोग गरिन्छ।
गर्नै पर्ने अर्थमा, त्यो नियम भएको अर्थमा, त्यो कानुन भएको अर्थमा, त्यो मेथड भएको अर्थमा, त्योभन्दा अरू कुनै वे छैन। जे गर्न पर्ने छ त्यही हो, विकल्पै छैन भने त्यति बेला आया आधा, अया दोइदा, आया आधा, आया दोइदा प्रयोग गरिन्छ भन्ने कुरो ल्याए यहाँ। अब ओ र आ आउँदाखेरि आया दोइदा, आया आधा, जस्तै खादाबाट खाया दोइदा जानु पर्नु, अनि अ उ इ अया दोइदा, इक्ताबाट इल्गया दोइदा पढ्नु पर्ने, अनि आधाबाट हेया दोइदा, इरादाबाट इरेया दोइदा काम गर्नु पर्ने। अब यहाँ आधा भनियो यी वैसाए खाया हे कम्पनी जानुपर्छ, वैसाए खाया हामीदा कम्पनी जानुपर्छ, हामीदा हे हो, फर्मलमा हामीदा भयो, इन्फर्मलमा हे भयो, कम्पनी जानुपर्छ, कम्पनी जानै पर्छ, एउटै कुरो त। वैसाए खाया दोयो भने पनि भयो, कम्पनी जानुपर्छ। सेगोल हिलगया दोयो किताब पढ्नुपर्छ। छुमारे इरेया दियो सप्तान्तमा काम गर्नुपर्छ, ने छुमारे इरेया दियो यस सप्तान्तमा काम गर्नुपर्छ। क्वेसनमा प्रश्नमा पनि प्रयोग भयो अनि एन्सरमा पनि प्रयोग भयो। खुरिमिल फोगो फोगी वा खाची मुन्जाङल वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, यो हान्सी एरोल सिजागे दियो काम सुरु गर्नुपर्छ, 1 बजे काम सुरु गर्नुपर्छ। अब यहाँ यदल सी देखाओ, के भन्नु पर्यो? होइसाए खाया दियो कम्पनीमा जानै पर्छ। त्यस्तै 12 बजे छमसिमल मगया दियो लन्च खानै पर्छ। 2 बजे गएर खान्छु भने पाइन्न भनेको कि छ। सकाल यहाँ 4 बजीतिर गएर भात खान आएको भन्नु पनि छैन, अब 7 बजीतिर आउनु भन्छ। 3 यसचिए छिबे वाया दियो घर आउनुपर्छ। अनि यसिए छाया दियो, छाता सुत्नु, छाया दियो सुत्नुपर्छ। आया दियो, अया दियो, यया दियो, हेया दियो, वया दियो नु पर्छ। भत्तु। आलमाजुन गसुल खुल्ला थिवारुल वासङ आस्यो। ठिक मिल्ने कुरालाई छानी संवादलाई कम्प्लिट गर्नुहोस्। पारो फरिदा छुट्टै फ्याँक्नु, अनि सुगामे फरिदा सङ्कलन बक्समा फ्याँक्नु, सुरेगी फोङतुए नत्ता फोहोर मैलाको ब्यागमा राख्नु, होमसेकमल सुरेगी थोङ्गे फरिदा खाद्य पदार्थको डस्टबिनमा फ्याँक्नु। ल यहाँ के भन्यो, हन ओसुन पुराना कपडा चाहिँ, थोत्रा कपडा चाहिँ 어디에 버려야 돼요? कहाँ फ्याँक्नुपर्छ? सुगामे फरया दयो। सुगहामे फरया दयो बनाउनु पर्यो अरे। अनि खेनाको उयु बेङ्गल युरी बेङ्गल खाची फर्यायो। खेनाको युरी बेङ्गल खाची फरया दयो। केन र सिसाको बोतललाई सँगै फ्याँक्नुपर्छ। आनियो तारो फरया दयो। तारो फर्या दयो होइन, छुट्टै फ्याँक्नु पर्छ। 일반 쓰레기는 साधारण फोहोर मैला चाहिँ 어디에 넣어야 돼요? कहाँ राख्नुपर्छ? यो भन्नु पर्यो। 쓰레기 봉투에 넣어야 돼요. 쓰레기 봉투에 넣어야 돼요. फोहोर मैलाको ब्यागमा राख्नुपर्छ। 음식물 쓰레기는 어디에 버려야 돼요? खाद्य पदार्थका फोहोर मैला चाहिँ कहाँ फाल्नुपर्छ? 음식물 쓰레기통에 버려야 돼요. 음식물 쓰레기통에 버려야 돼요. यसरी बनाउनु पर्यो अरे। दुईजनाको संवाद छ, खाल्लो र फुखाम।
Connected.
푸캄 씨, 쓰레기가 많네요.
फुखामजी सुरेकीका मान्ने हो, फोहोर मैला धेरै रहेछ नि त। सुन्यो भने के हो रहेछ त।
네. 어제 집에서 친구들하고 저녁을 먹었어요.
ए हजुर, छन् अझै छिबेछ हिजो घरमा सिङ्गुदुराको साथीहरूसँग 저녁을 먹었어요. Dinner गरियो, बेलुकाको खाना खाइयो।
그래서 쓰레기가 많아요.
그래서 쓰레기가 많아요. त्यसैले फोहोर मैला धेरै छन्।
푸캄 씨, 쓰레기 봉투가 없어요?
푸캄씨, 쓰레기 봉투가 없어요. फोहोर मैलाको ब्याग छैन।
쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
쓰레기는 쓰레기 봉투에 넣어야 돼요. फोहोर मैला चाहिँ फोहोर मैलाकै ब्यागमा राख्नुपर्छ।
아, 네.
아, 네, ए हजुर।
캔도 쓰레기 봉투에 넣어요?
캔도 쓰레기 봉투에 넣어요. क्यान पनि सुरेगी फोङ्तुमा फोहोर मैलाको ब्यागमा राखिन्छ।
그건 따로 버려야 돼요.
그건 따로 버려야 돼요. त्यो चाहिँ छुट्टै फाल्नुपर्छ। त्यसको ब्याग छ? छैन, छुट्टै डब्बा छन् त्यसका। क्यानलाई छुट्टै फाल्नुपर्छ, ब्यागमा राखेर हुन्न। 대답이 보아요 जवाब दिए हेर्नुहोस्। फुखाम्सी अझै मुहसुले सयो। फुखाम्सीले हिजो के गर्यो? 친구들하고 집에서 저녁을 먹었어요. साथीहरूसँग घरमै बेलुकाको खाना खायो। हेर्नु न अत्तकै फरया दियो। केन कसरी फाल्नुपर्छ? तारो फरया दियो, छुट्टा छुट्टै फाल्नुपर्छ, अलग ठाउँमा फाल्नुपर्छ। केनलाई फोहोर मैलाको ब्यागमा फालेर पनि हुँदैन, केनलाई खाद्य पदार्थको फोहोर मैलाको ब्यागमा फालेर पनि हुँदैन, केनलाई पुराना कपडा फाल्ने ठाउँमा फालेर पनि हुँदैन। केन जहाँ फाल्ने भनेर लेखेको छ त्यहीँ फाल्नुपर्छ। सेसिदैन फ्योनुल वारुमायो अथवा फुस्यो। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। सुरेगिरिल फरिदा फोहोर मैला फाल्नु। अझै म सरी इजे म हेया देऊ। अब के गर्नुपर्छ? सुरेगिरिल फराया दियो, फोहोर मैला फाल्नुपर्छ। इजे भने के हो? अब इजे। अब तल्लो के बनाउनु पर्यो हामीले? इजे म ए आदेऊ। अब के गर्नुपर्छ? छंसोरो ल्यादियो, सरसफाइ गर्नुपर्छ। छंसोरो ल्या दियो, छंसोरुल हेया दियो, सरसफाइ गर्नु पर्छ। यो ग अगाडि आउँदा ख हुन्छ, पछाडि आउँदा ग हुन्छ भनेर सिकाएको यहाँ। खाएको भनेको के हो? परिवार, फर्निचर, खोगी, मासु, खागे, पसल, खादा, जानु, खिदा।
다. TPS www.google.com search q equal 기타 플러스 미닌 플러스 in English and RLZ equal 1.
Crawl, CRAWL, यो क्रल। घुट्ना, घोडा, मुरुख, घुट्ना। त्यस्तै आगी, शिशु, शिशु। ल औीमा शब्दावलीमा शिवानिल घरायसी काम, पाल्ले, कपडा धुलाई सम्बन्धित शब्दावली भनेको कपडा धुलाई भन्नाले यो सबै कुराहरू परे, कपडा सम्बन्धी कुराहरू। कपडा धुलाई मात्रै भएन कि त्यसमा सुकाउने, उठाउने, आइरन गर्ने, पट्याउने। सेताकिले थोल्लिँदा वासिङ मेसिन चलाउनु, थोल्लिँदा घुम्ने चिजलाई थोल्लिँदा भनिने हो कि चलाएपछि घुम्छ नि त। घुम्ने चिजलाई र घुमाउने चिजलाई, जस्तै रेडियो घुमायो भने अन हुन्छ नि, रेडियो भन्ने के थाहा अहिलेकाल। पाल्लेर लन्दा कपडा सुकाउनु, पाल्लेरुल खत्ता कपडा उठाउनु, ओसुल थारिँदा आइरन लगाउनु, थारीमी आइरन, अनि ओसुल खेदा कपडा फोल्ड गर्नु, पत्याउनु। त्यस्तै छङ्सो सरसफाइमा मन्जिरल थल्ता धुलो झार्नु, सँगनी आधा व्यवस्थापन गर्नु, मिलाएर राख्नु, सिल्दा बढार्नु, फिच्चारू झाडु, छङ्सोगिरल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु, अनि थाक्ता पुस्नु, खल्य भने के खल्ले तालो। अनि त्यस्तै योरी अन्तर्गत पर्यो फाबुल आधा छित्ता भात पकाउनु, छित्ता पनि हुने रहेछ। अनि फाप्सोत राइस कुकर, होमसिकल मान्दुल्दा खाना बनाउनु, नेम्बी देप्ची यो भाँडो, सल्गजिर आधा भाँडा धुनु, अनि छङ्गी फाप्सोत इलेक्ट्रिक राइस कुकर, अनि फ्राई पेन सेताक्सेजे डिटर्जेन्ट पाउडर, सरफ, धुलो साबुन भन्छन् कतिले। अनि छुबाङ सेजे भाँडा धुने लिक्विड भनेको खासमा लिक्विड, भाँडा धुने लिक्विड आउँछ नि त, हो त्यो लिक्विड भनेको। फादाक भुइँ, छाङमुन झ्याल, खाप्चाकी अचानक अकस्मात एक्कासी, वे किन, थुवा छुँदा सहयोग दिनु, खुरम्यन त्यसो भने, त्यसो गरियो भने, आफ्टर that त्यस पछाडि, छनछनी बिस्तारै आरामसित। फ्रिमल पोको थेवाहरू वान्सङ्गासियो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। सिगम मोयो अहिले के गरिन्छ? सल्गजिरुले यो सल्गजिरुल यहाँ ओल्रो ल्याइरहेछ, सल्गजिरुल। सिगम मोयो अहिले के गरिन्छ? योरिरुल मान्दो रह्यो हो, होमसिगल मान्दो रह्यो, होमसिगल मान्दो रह्यो, खाना बनाइन्छ। त्यस्तै इजे म एया दियो, अब के गर्नुपर्छ? सेगुल छङ्नी एया दियो, छङ्नी एया दियो, छङ्नी एया दियो, एया दियो, म्यानेजमेन्ट व्यवस्थापन गर्नुपर्छ। अझै महेश के गर्नुभयो? छङ्सोरुल यसो, छङ्सो छङ्सो छङ्सोरुल यसो सरसफाइ गरे, गरियो। रियल के हो? नेछु। कुनै पनि काम गर्छु भन्ने बोल्ने मान्छेको मनसाय अथवा बाचा, बोल्ने मान्छेको मात्रै अरे। नेछ भन्न पाइएन अरे अर्कालाई, होइन अरे, आफूको मात्रै हेरेको। नेछु भन्ने अर्कालाई रामले भात खानेछु हुन्छ? हुँदैन, आफूलाई मात्रै हुन्छ। नेछु भन्ने चिज अरूलाई हुन्छ र? हुँदैन। हो, त्यो बुझ्नु पर्यो। विशेष गरी अर्काले केही माग गर्यो भने त्यसलाई भन्दाखेरि विशेष प्रयोग गरिन्छ अरे। अर्काले माग गर्यो अरे तपाईँले सरसफाइ गर्नुहुन्छ भनेर भन्यो भने म सरसफाइ गरिदिन्छु। त्यसले के गरिदियो? याक्सुक पनि गरिदियो अरे, बाचा गरिदियो, म सरसफाइ गर्ने, मेरो मनसाय छ सरसफाइ गर्ने, म भनिदियो अरे, कमिटमेन्ट गरिदियो अरे। दोस्रो पक्षको मागको कमिटमेन्ट गर्दाखेरि प्रयोग गरिन्छ अरे विशेष। यहाँ यही भन्यो, साङदिमाङी दोस्रो पक्षको म्याङन्याङिना आदेश अथवा योग्य माग के थियान बारेमा थाबुरो जवाबको रूपमा सायङानन किङ्गुगा मान्ता प्रयोग गर्ने अवस्था। कसैले केही माग गर्यो, कसैले केही अनुरोध गर्यो भन्दा म गर्छु भनेर कमिटमेन्ट गर्ने अवस्थामा प्रयोग गरिन्छ। यहाँ भन्यो छेगा पाल्लेर लाल्क्यो, मैले भाँडा माझ्नेछु, मेरो कमिटमेन्ट भयो, के अरे कपडा धुनेछु, मेरो कमिटमेन्ट भयो कपडा धुने, मेरो बाचा भयो कपडा धुने भन्थ्यो। अनि यसले भन्यो इभान्सीका पाल्लेहरू लाल गयो, हाल के हो, इभान्जीले कपडा धुनेछ, धुनेछु, इभान्जीले कपडा धुनेछु, मिल्यो त? मिल्यो। अनि मञ्च खालके हो, पहिला जानेछु, जानेछ, खादा भनेको अरूलाई जानु, आफूलाई के हो आउनु, त्यही भएर मिलेन। यहाँ भन्नु पर्यो नेल इल्ची गोल्के हो, हजुर भोलि चाँडै आउने। किन मिलेन यहाँ खालके भनेर? किन मिलेन? किन मिलेन? किन मिलेन ल? किन मिलेन? पहिला जानेछु अरे अनि क्वेसन लगा, त्यही भएर मिलेन। रियल के हो, के हो अनि के हो? नेछु हो कि होइन? आफूलाई हो कि होइन? अनि आफैलाई क्वेसन गरिन्छ?
गर्नु मिल्यो। पहिला जानेछु, अरे जानेछु भन्ने त मिल्यो, तर क्वेसन लगाइयो फेरि आफैले। यहाँ भन्यो फाचिम आएमा उल्के हो, मक्ता मगुल के हो खानेछु। फाचिम नआएमा र रियल फाचिम आएमा, रियल फाचिम आएमा यो रियल हटेर ग्रामरकै रियल आउँछ। रियल के हो? खाँदा खाल के हो, मान्दुल्दा मान्दुल के हो, सादा साल्दा साल के हो, रियल के हो, उल के हो, ओन्ली नेछु आफूलाई मात्रै। छेगा उम्सिगुल मान्दुल के हो, मैले खाना बनाउने छु। यहाँ रियल हट्यो, यता ग्रामरको रियल आयो, बनाउने छु। ओए पाल्लेरुल खदुल के हो, दिउँसोमा कपडा खत्तानी के उठाउनु, खदुल के हो उठाउने छु। छेगा युगेसिरुल संसुहाल के हो, मैले रेस्टरुम आराम गर्ने कोठा सरसफाइ गर्नेछु। खुरिमुल फोगो मुन्जाङुल वासङ आस्यो, चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। सेगा फादागुल सुल्दा बढार्नु, सुधाको शुभ रियल हट्यो, ग्रामरको रियल आयो, सुल के हो बढार्ने छु। सेगा सेथाकिरुल सेथाकी रुल थोल्लिल के हो, थोल्लिदाबाट थोल्लिल के हो घुमाउने छु, चलाउने छु। तिनमा सेगा छाङमनुल पुसुनलाई के भनिन्छ? थाक्ता। थाकुल के हो, मैले झ्याल पुस्ने छु। अनि त्यस्तै छेगा सल्ग जिरुल हाल के हो, सल्ग जिरुल, सल्ग जिरुल हाल के, मैले भाँडा माझ्ने छु। यसरी ल आजलाई यति मिला।